हेलो, हाई, नमस्ते, how are you? आज हामी यस भिडियोमा डेली युज हुने जुन डेली युज हुने इङ्ग्लिस सेन्टेन्सहरू छन् त्यसबारेमा जानकारी लिन्छौँ। धेरैभन्दा धेरै सधैँ रूपमा बोलिने शब्दहरू जुन वाक्यहरू छन् त्यसलाई आज हामी यस भिडियोमा चाहिँ कुराकानी गर्छौँ। र सबैभन्दा पहिला हामीले कसैलाई भेट्यौँ भने हेलो नमस्ते भन्छौँ, हेलो नमस्ते भन्छौँ सबैभन्दा पहिलो सम्बोधन गर्नु पर्यो भने। अनि त्यसपछि how are you भन्छौँ। How are you, तपाईँलाई कस्तो छ भन्नु पर्यो भने how are you, how are you, तपाईँलाई कस्तो छ। अनि त्यसपछि रिप्लाईमा के हुन्छ? I am fine and what about you, म सन्चै छु, हजुरलाई कस्तो छ भन्नु पर्यो भने हामी यसरी गर्छौँ। अनि त्यसपछि I am also fine, म पनि सन्चै छु। हामीले जब व्यक्तिलाई भेट्छौँ त्यो बेलामा हामीले के भन्छौँ? सबैभन्दा पहिला सम्बोधन भनेको हेलो नमस्ते भन्छौँ, त्यसपछि how are you भन्छौँ, अनि I am fine what about you भनेर रिप्लाई आउँछ। अनि फेरि हामीले पनि के भन्छौँ? I am also fine, म पनि सन्चै छु, or I am fine too, म पनि सन्चै छु। यो भन्दा नि भयो, I am also fine भन्दा नि भयो, or I am fine too, म पनि सन्चै छु भन्नु पर्यो भने यसरी भनिन्छ। त्यसपछि केही नाम, कसैलाई नाम सोध्नु पर्यो भने, कहिलेकाहीँ पहिलोचोटि भेट भएको छ नाम सोध्नु पर्यो भने what is your name, हजुरको नाम के हो भनेर सोध्नु पर्यो भने अनि हामी यसरी what is your name भनेर सोध्छौँ। अब रिप्लाईमा के आउँछ? My name is, अब जसको जे नाम छ त्यहाँनिर नामहरू भनिन्छ। त्यसै गरी तपाईँ कहाँ बस्नुहुन्छ भन्नु पर्यो भने where do you live, तपाईँ कहाँ बस्नुहुन्छ, हजुर बस्ने ठाउँ कुन हो भन्यो भने अनि त्यसरी रिप्लाईमा के हुन्छ? I live in, अब कहाँ छ, ल मानौ किर्तिपुर काठमाडौँ, किर्तिपुर काठमाडौँ, काठमाडौँको किर्तिपुरमा बस्छु भन्नु पर्यो भने कुनै पनि ठाउँ भन्नु पर्यो भने ठाउँ लेख्ने अगाडि, अनि त्यसपछि सिटीको नाम लेख्ने। त्यसपछि तपाईँ के गर्नुहुन्छ भन्यो भने what do you do or what is your occupation, हजुरको पेसा के हो भनेर सोध्नु पर्यो भने what is your occupation, what do you do, तपाईँ के गर्नुहुन्छ। अब त्यहाँ रिप्लाई आउँछ, विभिन्न रिप्लाई आउन सक्छ। I am a businessman भनेर आउला, वा I am a teacher भनेर आउला, म शिक्षक हुँ, अथवा म प्रोफेसर हुनु भन्यो भने प्रोफेसर भन्नु पर्यो भने प्रोफेसर भनेर आउला, फार्मर हो भने फार्मर भनेर आउला। यसरी विभिन्न रिप्लाईहरू आउँछन् है, विभिन्न रिप्लाईहरू आउँछन्। त्यसै गरी यदि हामीलाई अब त्यसपछि एजको बारेमा सोध्नु पर्यो, how old are you, अब आफूभन्दा जेठो हो कि कान्छो हो भनेर कहीँ कहीँ उस्ता उस्तै लाग्छ, तर आफूभन्दा जेठो कि कान्छो भनेर सोध्दैन, how old are you भनेर सोधिन्छ, तपाईँ कति वर्षको हुनुभयो भनेर सोधिन्छ। त्यहाँनिर रिप्लाई आउँछ I am, अब कति वर्ष हो त, I am dot dot कति वर्ष हो त्यहाँ लेख्ने, इयर्स ओल्ड, म यति वर्षको भएँ, मानौ 40 वर्ष लेख्नु पर्यो भने I am 40 years old, FORTY 40 years old भनेर लेख्ने। अब त्योभन्दा कम छ अथवा त्योभन्दा बढी छ भने त्यहाँनिर अङ्क लेख्ने, त्यो अङ्क लेख्न सकिन्छ है, जसरी लेख्न सकियो। त्यसै गरी अब तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो नि, where are you going now, तपाईँ अहिले कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने where are you going now. अब त्यहाँनिर एन्सर आउँछ I am going to my office, म अहिले मेरो अफिस जाँदैछु, वा I am going to market, म मार्केटमा जाँदैछु, वा I am going somewhere, जुन ठाउँको नाम भन्न सकिन्छ। त्यसै गरी म तपाईँलाई हेल्प गर्न सक्छु भन्यो भने can I help you, के म तपाईँलाई हेल्प गर्न सक्छु? अब त्यसको रिप्लाईमा यस you can, हस् हजुर सक्नुहुन्छ भन्नु पर्यो भने यस you can. त्यसै गरी होइन मलाई आवश्यक छैन भन्यो भने नो thanks, है मलाई आवश्यक छैन भन्नु पर्यो भने नो thanks, अहिले मलाई आवश्यक छैन, मलाई हजुरले हेल्प गर्न आवश्यक छैन भन्नु पर्यो भने नो thanks भनेर भन्न सकिन्छ। त्यसै गरी यदि हामीलाई अहिले कति बज्यो भनेर सोध्नु पर्यो नि, what time is it now, अहिले कति बज्यो भनेर सोधियो भने it's 12 o'clock, 12 बज्यो वा हाफ पास्ट 12, जति बजेको छ 12:30 भन्नु पऱ्यो भने हाफ पास्ट 12। त्यसै गरी 11:45 भन्नु पऱ्यो नि क्वार्टर टु 12 वा सवा भन्नु पऱ्यो भने क्वार्टर पास्ट 12, 12:15 भयो भन्नु पऱ्यो भने क्वार्टर पास्ट 12। यसरी हामीले टाइमको गर्न सक्छौँ। त्यसै गरी कृपया केही छिन मलाई पर्खिन सक्नुहुन्छ भन्यो भने प्लिज वेट फर मी, मलाई केही क्षण पर्खिन सक्नुहुन्छ भन्यो भने प्लिज वेट फर मी। त्यसै गरी हजुरले के भन्नुभयो मैले बुझिनँ भन्यो भने what you said I couldn't understand, मैले हजुरले भनेको बुझिनँ भन्नु पऱ्यो भने I could not understand. त्यसै गरी मैले बुझिनँ मात्रै भन्नु पऱ्यो नि I don't understand, मैले हजुरले भनेको बुझिनँ भन्नु पऱ्यो भने I don't understand. त्यसै गरी हजुरले फेरि रिपिट गर्न सक्नुहुन्छ भने नि can you repeat again, हजुरले फेरि रिपिट गर्न सक्नुहुन्छ। कोही कोही अलि लाउडली बोल्छन्, त्यही भएर स्लोली बोल्नु पऱ्यो भन्नु पऱ्यो भने प्लिज स्पिक स्लोली, तपाईँ स्लोली रूपमा बोल्नुहोस्, कृपया स्लोली बोल्नुहोस् भन्नु पऱ्यो भने, सुस्तरी बोल्नुहोस् भन्नु पऱ्यो भने प्लिज स्पिक स्लोली। हजुरले भन्न खोजेको के हो भन्यो भने what do you mean, हजुरले के भन्न खोज्नुभयो, तपाईँले भन्न खोजेको मतलब के हो भन्नु पऱ्यो भने what do you mean. त्यसै गरी कहिलेकाहीँ हामी कुनै रेस्टुरेन्टतिर जान्छौँ अथवा कुनै पसलमा जान्छौँ र हामीले रेस्टरुम सोध्नु पऱ्यो भने where is the restroom, toilet कहाँ छ भनेर सोध्नु पऱ्यो भने हामीले where is the restroom भन्छौँ। अनि केही मलाई पानी चाहिएको थियो भनेर केही सोध्नु पऱ्यो भने can I have some water, मलाई केही पानी मिल्छ कि भनेर सोध्नु पऱ्यो भने यसरी हामी सोध्न सक्छौँ। त्यसै गरी मलाई एकदमै तिर्खा लागेको छ भने नि I am so thirsty, I am so thirsty, म एकदमै तिर्खाएको छु भन्नु पऱ्यो भने I am so thirsty. म एकदमै भोकाएको छु भन्नु पऱ्यो भने I am so hungry, म एकदमै भोकाएको छु भन्नु पऱ्यो भने I am so hungry. र कहिलेकाहीँ म एकदम थकित छु भन्नु पऱ्यो भने I am so tired, म एकदम थकित छु। अनि थकित भएको हुनाले मैले केही समय रेस्ट गर्छु भन्नु पऱ्यो भने मलाई रेस्ट चाहिएको छ भने I need some rest, मलाई केही रेस्ट चाहिएको छ। अब जाउँ सँगै घर जाउँ भन्यो भने let's go home together, Let's go home together. हामी सँगै घर जाउँ भन्न सकिन्छ। Let's have meal together. बिहानको खानालाई मिल भनिन्छ। बिहान सँगै खाउँ भन्यो भने let's have meal together. साँझकोलाई डिनर भनिन्छ। त्यसै गरी हजुरले चिया पिउनुहुन्छ कि कफी भनेर सोध्नु पर्यो नि, do you like tea or coffee? तपाईँलाई चिया मनपर्छ कि कफी मनपर्छ भनेर सोध्नु पर्यो नि, do you like tea or coffee? अब मलाई कफी मनपर्छ भन्यो भने I like coffee most. मलाई कफी मनपर्छ भन्नु पर्यो भने यसरी राख्न सकिन्छ। त्यसै गरी आज डिनरको लागि के छ भन्यो भने what is for dinner? अनि आजको साँझको खाना के हो भनेर सोध्नु पर्यो भने today's dinner is rice pudding. Rice pudding भनेको खिर। आजको साँझको खाना भनेको खिर हो भन्यो भने it's so delicious, यो एकदमै स्वादिष्ट हुन्छ भन्नु पर्यो। It's so delicious. I like rice pudding. मलाई खिर मनपर्छ भन्नु पर्यो भने I like rice pudding. मलाई खिर मनपर्छ भन्नु पर्यो भने I like rice pudding भनेर भन्न सकिन्छ। त्यसै गरी let's cook fast, ल छिट्टो पकाउनु भन्यो भने let's cook fast. त्यसै गरी म अगाएँ भन्नु पर्यो भने I am, अब खाना खाइसकेपछि म अगाएँ भन्यो भने I am full, thank you, तपाईँलाई मुरीमुरी धन्यवाद भन्नु पर्यो भने I am full, म अगाएँ, म भरिएँ, thank you, तपाईँलाई धन्यवाद। अब कहिलेकाहीँ सब्जीमा साल्ट कम भयो भने र अर्को साथीलाई साल्ट दिनुहोस् भन्नु पर्यो भने can you pass the salt, तपाईँले त्यो साल्ट अथवा त्यो नुन पास गर्न सक्नुहुन्छ। अब यसलाई कति पर्छ भन्नु पर्यो भने how much does it cost, यसको मूल्य कति हो भनेर भन्नु पर्यो भने how much does it cost. It's so expensive, यो एकदमै महँगो रहेछ। Or it's cheaper one, यो सस्तो रहेछ भन्नु पर्यो भने it's cheaper one. त्यसै गरी तपाईँले क्रेडिट कार्ड एक्सेप्ट गर्नुहुन्छ भन्यो भने do you accept credit card, तपाईँले क्रेडिट कार्ड एक्सेप्ट गर्नुहुन्छ। I need to withdraw some money, मैले केही पैसा विथड्र गर्नु छ, निकाल्नु छ भन्नु पर्यो भने I need to withdraw some money. ब्याङ्कबाट पैसा निकाल्नु भनेको विथड्र गर्नु भनिन्छ, त्यो चाहिँ बुझ्नु होला। Let's go shopping, ल सपिङ जाउँ भन्नु पर्यो भने let's go shopping. अनि त्यहाँ सपिङमा गइसकेपछि कुनै ड्रेस मन पर्यो भने I like this dress, मलाई कुनै यो पोसाक मनपर्छ भन्नु पर्यो भने, अथवा मलाई मन पर्दैन यो कलरै मन परेन भन्यो भने I don't like this color, please show Next one. होइन, यो कलर मलाई मन परेन, तपाईँले अर्को देखाउनुहोस् भन्नु पर्यो भने फेरि हामीले अर्को देखाउनुहोस् भन्न पनि सकिन्छ। त्यसै गरी पसलेले सोध्न सक्छ, what's your favorite color? What's your favorite color? My favorite color is blue. मलाई ब्लू मनपर्छ भन्न पनि सकियो, अथवा रेड मनपर्छ भने रेड मनपर्छ भन्न पनि सकियो। मौसम कस्तो छ भनेर सोध्नु पर्यो भने what's the weather look like? आज वेदर कस्तो छ, how is the weather भन्न सकियो। It's sunny outside, बाहिर घाम लागेको छ भन्यो भने it's sunny outside. पानी परेको छ भने it's raining heavily. त्यसै गरी आज एकदमै चिसो छ भन्नु पर्यो भने it's too cold today. आज एकदम चिसो छ भन्नु पर्यो भने it's too cold today भन्न सकिन्छ। त्यसै गरी के तपाईँ हिँड्न चाहनुहुन्छ भन्यो भने do you want to go for a walk? के तपाईँ हिँड्न चाहनुहुन्छ भन्नु पर्यो भने do you want to go for a walk? Yes, of course. किन नसक्नु, जान्छु भन्नु पर्यो भने यस अफ कोर्स। अथवा मलाई जान मन छैन, no, I don't like to go for a walk. कसैलाई मन पर्दैन त्यो भन्न पनि सकियो। Now I want to stay at home. अहिले म घरमै बस्न चाहन्छु भने now I want to stay my home. सँगै स्कुल जाउँ भन्नु पर्यो नि let's go to school together. सँगै हामी स्कुल जाउँ भन्नु पर्यो भने यसरी राख्न सकिन्छ। र यस्तै गरी अब अर्को भिडियोमा फेरि बाँकी अरू कुराहरू लिएर आउने नै छु भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। हस्त नमस्ते, good bye, have a nice day, bye bye.